नेपाली सेना सैन्य तयारीको प्रतिशत टपिक्स अन्तर्गत रहेका छौँ, जसमध्येमा हामीले चाहिँ हाम्रो गणितमा जम्मा पूर्णाङ्क भनेको थाहा छ नि कति आउँछ जम्मा गणितमा टोटल 25 मार्क्समा सोध्ने हो। जसमध्येमा 5वटा क्वेसन हाम्रो कहाँ जान्छ त एमसिक्यूमा, अर्थात् मल्टी चोइस क्वेसन्समा 5वटा क्वेसन गयो भने 20 नम्बरको चाहिँ हामीलाई केबाट आउँछ त सब्जेक्टिभबाट आउने, सब्जेक्टमा हामीले गर्नुपर्ने हुन्छ। अब जसमध्येमा हामी आज भनेको पर्सेन्टेज हेर्छ त, पर्सेन्टेज भनेको चाहिँ प्रतिशयमा कति भन्ने बुझिन्छ है, प्रतिशयमा कति भनेर बुझिने हो। र अब हाम्रो परीक्षामा आउने भनेको हामीलाई प्रतिशतबाट इक्जाममा सोध्यो भने नि थ्री टाइप्सको सब्जेक्टिभमा सोध्छ। एउटा चाहिँ के हुन्छ त्यो, अब एउटा भनेको या त भिन्नलाई प्रतिशतमा लग्यो या त प्रतिशतलाई भिन्नमा लग्यो, एउटा त्यो टाइपको हुन्छ। अब हेर हाम्रो परीक्षामा सोध्ने भनेको थ्री टाइप्स अफ क्वेसन के हुनसक्छ भने चाहिँ एउटा चाहिँ टाइप 1 भनेर हामीले यसरी राख्यौँ, अर्को चाहिँ टाइप 2 भनेर यसरी राख्यौँ र अर्को भनेको टाइप 3 भनेर यसरी राख्यौँ। अब यसमध्येमा पनि हेर्ने भने चाहिँ हाम्रो एमसिक्यूमा जुन बहुवैकल्पिक प्रश्न त ए, बी र सी र डी मध्येमा जुन छनौट गर्नुपर्ने हुन्छ नि त्यो टाइपको क्वेसन हामीलाई कुन टाइपबाट आउँछ त बढी म्याक्सिमम सोध्ने भनेको टाइप 1बाट।
वानबाट।
अर्थात् जस्तै यहाँनिर हाम्रो उदाहरणमा के अरे 200को 25%ले कति हुन्छ भने चाहिँ यही टाइपको क्वेसनलाई मात्रै घुमाएर के गर्छ त हाम्रो एमसिक्यूमा सोध्ने भनेको टाइप 1बाट। र कहिलेकाहीँ एमसिक्यूमा एउटा क्वेसन राखिदिने भनेको तल दिएको भिन्नलाई प्रतिशतमा लग्दाखेरि कति हुन्छ वा तलको प्रतिशतलाई भिन्नमा लग्दाखेरि कति हुन्छ त्यो पत्ता लगाएको एउटा एक्स्ट्रा कुरा थियो। नभए भने म्याक्सिमम हाम्रो क्वेसन सोध्ने टाइप 1बाट। र अर्को भनेको टाइप 2मा हाम्रो के छ त 200को कति प्रतिशतले 50 हुन्छ भनेर सोद्धा चाहिँ यसमा चाहिँ हामीले के गर्नुपर्ने छ, सुरुको सङ्ख्या दिएको छ, त्यो सङ्ख्याले हुने सङ्ख्या दिएको छ र त्योबाट निकाल्नु पर्ने के छ प्रतिशत छ। र यसै क्वेसनलाई कहिले मोडिफाई गरेर सोध्न खोजेर के भन्छ त 200को 50ले कति प्रतिशत हुन्छ। जस्तै हामीले यहाँनिर 200को कति प्रतिशतले 50 हुन्छ भनेको छौँ। यसै क्वेसन अलिकति घुमाएर सोध्न सक्यो भने के गर्छ भने चाहिँ 200को 50ले कति प्रतिशत हुन्छ पत्ता लगाऊ वा 200को 50 कति प्रतिशत हो भनेर सोध्छ है त। 200को 50 कति प्रतिशत हो भनेर यसरी चाहिँ घुमाएर यहाँबाट क्वेसन सोध्छ। र अर्को भनेको टाइप 3, टाइप 3मा के भनेको हुन्छ भने यसलाई हामीलाई प्रतिशत पनि दिएको हुन्छ, त्यो प्रतिशतले हुन सङ्ख्या पनि दिएको हुन्छ र सुरुको सङ्ख्या कुन हो त्यो सङ्ख्या पत्ता लगाउनु। जस्तै यसमा हामीले कतिको 25%ले 50 हुन्छ पत्ता लगाऊ भनेर भन्छ। हो यो थ्री टाइप्स अफ क्वेसन जान्यो भने हामीहरूले हाम्रो इक्जाममा यो थ्री टाइप्स अफ क्वेसन भन्दैन त बाहिरबाट सोध्दैन। जसमध्येमा टाइप 1बाट चाहिँ हामीलाई एमसिक्यू भित्र सोध्यो भने नि टाइप 2बाट म्याक्सिमम के आउँछ सब्जेक्ट अर्थात् विषयगतमा लामो 2 नम्बरको आन्सर लेख्नुपर्ने क्वेसनहरू चाहिँ टाइप 2बाट आउँछ र कहिलेकाहीँ इक्जाममा टाइप 3बाट पनि सोध्न सक्छ है त। अब जसमा हेरेर पहिलो नम्बरमा हेरौँ टाइप 1मा हामी सोल्युसन गरौँ। टाइप 1मा के भनेको छ त 200को 25%ले कति हुन्छ भनेको छ। अब हामीलाई कति भनेको पर्सेन्टेज थाहा छ त छैन भने चाहिँ यसलाई हामी के मानेर गर्ने त चल राशि अर्थात् एक्स मानेर गर्छ।
नाइन इन्टु चल
जसमा यहाँ पनि हेर्दाखेरि के भनौँ, मानौँ अहिले 200को 25%ले के हुन्छ त
माने एक्स।
एक्स हुन्छ।
मानौ एक्स हुन्छ भनेर यसलाई मान्यौँ हामीले। अब यसपछि के गर्ने भ्यालुहरूलाई पुट गरिदिने। जस्तै 200को के गर्छौँ 200 नै भनेर राख्छौँ, को ठाउँमा इन्टु 25को 25, प्रतिशत चिन्ह हटाउँदा हामी के गर्छौँ त 100ले भाग गरिदिन्छौँ।
200 इन्टु 25 भाग
अब ले गर्दा के गर्ने बराबर गर्ने र हामीले के मानेको छौँ त एक्स मानेको छौँ।
बराबर एक्स।
अब यो दुई किसिमको एउटा यो के अरे बराबर चिन्ह यता पनि भ्यालु छ, बराबर चिन्ह यता पनि छ, यतातिर चल राशि छ यतातिर अचल राशि छ भने हामी एक्सलाई यता पनि ल्याउन सक्छौँ। हो एकचोटि ल्याएर हेरौँ, एक्सलाई यता ल्यायो भने यता बाँकी के रहन्छ 200 इन्टु 25 भागा 100।
200 इन्टु 25 भागा 100।
अब सोलुसन गरौँ, यसको दुईवटा जिरोले माथिको दुईवटा जिरो काट्न मिल्नु होइन, बाँकी कति रह्यो त माथि 2 इन्टु कति 25 होइन,
एक्स
25।
अनि तल कति रहन्छ 1 रहन्छ, 1ले 25लाई भाग गर्दाखेरि कति आउने 25 आउने, यति मात्रै लेख्यो।
25।
तसर्थ एक्स बराबर कति हुने भयो त 25 दुना 50।
50।
अब के भन्न मिल्यो त हामीले तसर्थ के भन्न मिल्यो यसलाई 200को कति त 25%ले कति हुन्छ त ले एक्स ठाउँमा हामीले एक्स भनेर यसलाई 50 हुन्छ भनेर यसरी सोल्युसन गर्न सक्यो होइन।
एक्सको 25% 50 हुन्छ।
यो भनेको टाइप 1। अब टाइप 2मा के छ 200को कति प्रतिशतले 50 हुन्छ भनेको छ। जुन कुरा हामीलाई थाहा छैन हामी त्यसलाई के मान्छौँ एक्स मान्छौँ हो।
एक्स मान्छौँ।
अब यहाँ पनि त्यही गरौँ, यहाँ पनि के भन्नु पऱ्यो त 200को के त मानौ कति त एक्स प्रतिशत थाहा नभयो भने एक्स प्रतिशतले कति हुन्छ त 50 हुन्छ भनेर मान्नु पऱ्यो।
50 हुन्छ।
त्यसलाई हामी समीकरण बनाउँ, 200को 200 कोलाई हामी के गर्छौँ इन्टु एक्स पर्सेन्टेज हटाउँदा हामी के गर्छौँ डिभाइडेड बाई 100, 100ले भाग गर्यो बराबर कति त 50।
इन्टु डिभाइडेड बाई 100। 50।
अब के गर्नु पर्यो त्यसमा एक्सलाई मात्र एकातिर राख्ने, अरू भ्यालुहरूलाई के गरिदिने त पक्षान्तर गर्ने।
पक्षान्तर।
पक्षान्तर गर्दा यता गुणन गरेको पक्षान्तर गर्दा भाग गर्छ, यता भाग गरेको पक्षान्तर गर्दा के गर्छ गुणन गर्छ।
गुणन।
जस्तै यहाँ एक्स मात्रै बाँकी रहनेको बराबर यता कति छ 50। यो 100ले एक्समा के गरेको छ भाग गरेको छ, पक्षान्तर गर्दा के गर्नु त इन्टु 100।
भाग गरे। गुणन।
अब यो 200ले एक्समा के गरेको छ गुणन गरेको छ भने पक्षान्तर गर्दा के गर्छ त?
गुणा। भाग गर्नु पर्यो।
चाहिँ भागमा 200 गर्यो। अब यहाँ के गर्नु मिल्यो त हामीले सजिलो लागि यो दुईटा जिरोले
एक्स बराबर
दुई र दुईटा जिरो काटिदियो, काट्नु पर्यो।
माथिलाई जताबाट काट्यो दुईटा जिरो काट्नु पर्यो, अर्थात् यसको दुईटा जिरो यसको दुईटा जिरो काट्नु, माथि कति बाँकी रह्यो?
25।
50 इन्टु 1 गरेर कति आउने हो?
50
50 आउँछ। भागा कति?
2।
दुईटा जिरो गएपछि दुई मात्रै बाँकी रह्यो।
दुई
अब हेरौँ, अब दुईले 25लाई कतिचोटि भाग गर्छ?
एक्स बराबर 25। 2।
दुईचोटि।
दुई
एकैचोटि जान्दैन भने एउटा अङ्कले एउटा अङ्कलाई गर्न मिल्यो। दुईले पाँचलाई दुई दुना चार, बच्यो कति?
चार
पाँचबाट चार गएपछि एक बच्यो।
एक बज्यो।
एक जिरोलाई दिने एक र जिरो 10 भयो।
10।
10 पाँचचोटि।
दसलाई दिने कतिचोटि त? पाँचचोटि, पाँच गयो। हामीले यसलाई के मान्यो त? एक्स बराबर एक्स प्रतिशत मानेको भने अब यहाँनिर पर्सेन्टेज राख्न मिल्यो, नभए तल आएर के भन्ने 200 को कति त 25%ले कति हुन्छ त?
25% 50 हुन्छ।
50 हुन्छ।
50 हुन्छ भनेर यसरी यो भनेको हाम्रो कुन हो त? टाइप 2 को क्वेसन हो सोल्युसन हैन। अर्को भनेको हाम्रो कुन छ त? टाइप कति छ त? टाइप 3 मा हेरौँ। टाइप 3 मा के भनेको छ? अब 200 को 25%ले कति हुन्छ भनेर भन्यो। अब यसमा गर्दाखेरि हामी कति भनेपछि यसलाई के मान्छौँ? हामी एक्स मान्छौँ हो। एफआइएसडी भनौँ, यसलाई के भन्नु त? मानौँ के त एक्स को कति त 25%ले 50 हुन्छ भनेर भन्यो।
25 50 हुन्छ।
अब हेरौँ यहाँ एक्स को एक्स को ठाउँमा इन्टु 25 को 25 प्रतिशत चिन्ह हटाउनलाई के गर्ने?
भागा 100।
100ले भाग गर्ने, बराबर कति त?
50।
50। अब गर्दाखेरि के गर्नु पर्यो यहाँ पनि?
अरूलाई पक्षान्तर
हो एक्सलाई एकातिर राख्ने, अब सबै सङ्ख्यालाई के गर्ने? पक्षान्तर गरिदिने। यता एक्स मात्रै बचाउँ, यता के छ? 50 को 50 लेखौँ। अब यो एक्समा 25ले के गरेको छ?
इन्टु गुन्डु
गुणन गरेको छ। पक्षान्तर गर्दा के गर्छ? भाग गर्छ। भनेपछि भागा कति? 25।
25
अनि यो 100ले यो एक्समा के गरेको छ? भाग गरेको छ भने पक्षान्तर गर्दा के गर्ने भयो? गुणन गर्ने, इन्टु 100।
गुणन
अब एक्स बराबर या त पहिला यो दुईटा सङ्ख्यालाई गुणन गर्ने या त यो सङ्ख्याले भाग गर्दै पनि हुन्छ हो। अब हेरौँ यो 25ले 100लाई कसरी भाग गर्छ?
चारचोटि।
25ले 100लाई, नभए तिमीहरूले डाइरेक्ट गरेर हुन्छ। 5 र 1 को गुणा गरेर कति हुन्छ? 5 एकाले 5। यसको कतिवटा जिरो? एउटा जिरो। यसको कतिवटा जिरो बाँकी?
एउटा दुईवटा 25
दुईवटा जिरो। भागा कति? भागा 25। अब गरौँ ल हेरौँ, 25ले एकैचोटि हामी 5000लाई गर्न सक्दैनौँ। यहाँ दुई अङ्कले दुई अङ्कलाई भाग गरौँ। दुई अङ्कले दुई अङ्क भनेको 50लाई, 50लाई कतिचोटि गर्छ? दुईचोटि।
दुईचोटि दुईटा जिरो
बाँकी रह्यो कति? दुईटा जिरो, दुईटा जिरो, दुईटा जिरो हालिदिन्छ। कति भयो? 200।
200।
तसर्थ के भन्न सक्यो? तसर्थ के भन्न सक्यो त? 200 को 25%ले कति हुन्छ त?
200को 25। 50।
50 हुन्छ। यो कुरा बुझेको छौँ नि होइन?
Yes sir.
अब यो भनेको 3 टाइप्सको क्वेसन, जसमध्येमा हामीलाई इक्जाममा आउने भनेको एबिसिडी को क्वेसनको रूपमा लेख्नु पर्ने भनेको हामीले यो टाइपको क्वेसनबाट आउँछ र हामीले सब्जेक्टिभमा हिसाब गरेर देखाउनु पर्ने भनेको यो टाइपमा आउँछ। जस्तै अब यो टाइपमा सब्जेक्टिभमा आए पनि के भन्ला, एउटा विद्यालयमा भएका जम्मा 500 जना विद्यार्थी मध्ये है, 500 जना विद्यार्थी मध्ये 250 जना विद्यार्थी छात्र रहेछन् भने उक्त विद्यालयमा छात्र विद्यार्थीको प्रतिशत कति होला पत्ता लगाऊ भन्छ। छात्र विद्यार्थीको सङ्ख्या कति होला पत्ता लगाऊ भन्छ है। अब त्यसै गरी अर्को यसमा सोध्ने के सोध्छ भने यदि कुनै विद्यालयमा जम्मा 500 जना विद्यार्थी थिए जसमध्येमा 250 छात्रा थिए भने उक्त विद्यालयमा छात्राहरूको प्रतिशत कति होला त्यो पत्ता लगाऊ। वा यसमा के पनि भनिदिन सक्ला भने चाहिँ एउटा विद्यालयमा जम्मा 500 जना विद्यार्थी थिए जसमध्येमा 250 जना विद्यार्थी छात्र थिए भने उक्त विद्यालयमा छात्राको प्रतिशत कति होला पत्ता लगाऊ पनि भन्छ है। ठिक छ। या कहिलेकाहीँ के भनिदिन सक्छ यसबाट सोद्धाखेरि एउटा विद्यालयमा जम्मा 200 जना विद्यार्थी थिए जसमध्येमा 250 जना, जसमध्येमा यसो गरौँ, एउटा विद्यालयमा जम्मा 200 विद्यार्थी थिए जसमध्येमा 50% विद्यार्थी छात्र थिए भने उक्त विद्यालयमा छात्र विद्यार्थी कति थिए पत्ता लगाऊ भन्न सकिन्छ। दिएको पर्सेन्टेजबाट हामी पहिला छात्रको सङ्ख्या निकाल्छौँ, छात्रको सङ्ख्या निकाल्छौँ के गर्छौँ, जम्मा सङ्ख्याबाट छात्रको सङ्ख्या घटाउने बाँकी के रहन्छ छात्राको सङ्ख्या हुन्छ, त्यसरी निकाल्ने। र अर्को टाइपको क्वेसन भनेको हामीलाई के सोध्छ, प्रतिशतलाई भिन्नमा बदल्ने र त्यसै गरी अब अर्को हामीलाई इक्जाममा सोध्ने भनेको या त भिन्नलाई प्रतिशतमा लग या त प्रतिशतलाई भिन्नमा लग। हामी के गर्छौँ त प्रतिशतलाई भिन्नमा बदल्दाखेरि पहिला के गर्छौँ प्रतिशतको चिन्ह हटाउँछौँ र 100ले के गर्छौँ भाग गर्छौँ भने अब भिन्नलाई चाहिँ प्रतिशतमा लग्दाखेरि के गर्नुपर्छ त भिन्नलाई प्रतिशतमा लग्दाखेरि पहिला के गर्ने दिएको भिन्नलाई जसलाई त्यसलाई के गर्ने 100ले गुणन गर्ने र प्रतिशतको चिन्हलाई थप्ने गर्नुपर्छ। उदाहरणको रूपमा हेरौँ, जस्तै मानौँ 25%लाई भिन्नमा बदल्दा कति हुन्छ पत्ता लगाउनुहोस् भनेर भन्यो। अब यसलाई भिन्नमा बदल्दा के गर्नु पर्यो 25 को 25 लेख्ने, प्रतिशत चिन्हलाई के गर्ने हटाइदिने, यसको ठाउँमा के गर्ने भागा 100 गर्ने।
हटाइदिने 100।
अब यसरी गर्दा के गर्नु पर्यो भने हामीले यसलाई छुट्याउनुपर्छ, सानो रूपमा लिनुपर्छ। सानो रूपमा लिँदा के गर्ने, माथिको सङ्ख्या र तलको सङ्ख्यालाई त्यही सङ्ख्याले भाग जाने सङ्ख्या कुन जो हुन्छ त्यो सङ्ख्या पत्ता लगाउनु पर्यो। ठुलो सङ्ख्या पत्ता लगाउने जसले चाहिँ माथिको सङ्ख्यालाई पनि भाग जाओस्, तलको सङ्ख्यालाई दुईटालाई पनि भाग जाओस्। अब यसमा हेरौँ, सानो सङ्ख्या माथिको गर्दाखेरि 5ले 25लाई पनि भाग जान्छ। 25लाई जाँदाखेरि कति हुन्छ, पाँच एकाले, के अरे पाँच पाँच 25, पाँचचोटि जान्छ। 100लाई कतिचोटि जान्छ, 20 चोटि जान्छ। यो अलिक ठुलै सङ्ख्या भने अझ योभन्दा नि सानो सङ्ख्या बन्छ कि बन्दैन त्यो हेर्ने।
20 चोटि।
जस्तै 25ले 25लाई कतिचोटि गर्छ, एकचोटि भाग गर्छ भने 100लाई कतिचोटि गर्छ, चारचोटि हो।
चारचोटि।
त्यही गर्ने। अब 25लाई 25ले भाग गर्दाखेरि 1 होइन, 100लाई भाग गर्दाखेरि 4 हो। अब त्यस्तो कुनै सङ्ख्या छ जसले एकलाई पनि भाग जाओस्, चारलाई पनि भाग जाओस् त, एक बाहेक अरू पनि छैन, एकले गऱ्यो भने यति नै आउने भनेपछि यो नै के हो त, यसको आन्सर हो।
छैन। आन्सर।
अर्थात् 25%लाई भिन्नमा लग्दाखेरि यसको आन्सर कति हुँदो रहेछ त, 1/4।
1 4।
अब यसै गरी 50%लाई सकिन्छ होला होइन, 75लाई सकिन्छ होला, जुनसुकैलाई नै सकिन्छ। यो भनेको के हो त, प्रतिशतलाई भिन्नमा बदल्दाखेरि आउने कुरा हो है त। त्यसै गरी अर्को हेरौँ, ल मानौ 3/4 दिएको छ, 3/4 भिन्नलाई प्रतिशतमा बदल भन्यो भने कति आउँछ होला?
यसको इन्टु 100
यसलाई के गर्नु पर्यो, प्रतिशतमा गर्दाखेरि 3/4 जस्ताको त्यस्तै लेख्ने, त्यसपछि के गर्ने,
इन्टु 100।
इन्टु 100।
इन्टु 100, त्यसपछि पछाडि के छ भने प्रतिशतको चिन्ह लगाउने।
प्रतिशत।
अब गरौँ, यो 100 र 3को गुणा गर्दाखेरि 300 होइन, भागा कति, 4।
300। 4।
अब 4ले 300लाई एकचोटि भाग गर्न सकिन, एक अङ्कले एक अङ्कले हेर्ने, 3ले 4ले 3लाई जान्छ जाँदैन भने चाहिँ 2 अङ्क हेर्ने, 30लाई कतिचोटि गर्छ 4ले? अब 30लाई एक्ज्याक्टली नगरे 30 भन्दा सानो सङ्ख्यालाई गर्न सक्छ। 4ले कतिचोटि गर्छ, 4 सप्ताह कति हुन्छ, 4 सप्ताह कति हुन्छ,
चार छक्का।
28।
28, 4वटा 30 8 चोटि गऱ्यो भने बढी आउँछ। हामीले कतिचोटि दिनु पर्यो, 7 चोटि।
7 चोटि।
4 सप्ताह कति, 4 सप्ताह
32 28।
28।
28, बाँकी कति रह्यो, 30मा 28 गएपछि 2 बाँकी रह्यो।
2।
2ले यसलाई 0लाई 2 दिने भने 2 र 0 20 भयो, 20 भयो। 20लाई 4ले कतिचोटि गर्छ, 4 पञ्चे
पाँचचोटि।
20।
20 भनेपछि 5 चोटि गर्छ। अर्थात् यो अब के राख्नु हामीले यहाँनिर प्रतिशत राख्छ, यहाँ पर्सेन्ट राख्नु पर्यो।
15 75।
भनेको मतलब 3/4 भनेको कति प्रतिशत हुँदो रहेछ त, 75% हो।
75।
यसरी चाहिँ सल्युसन गर्ने। इक्जाममा यहाँबाट सोध्यो भने चाहिँ या त भिन्न देला भिन्नलाई प्रतिशतमा लगाऊ भन्ला, या त प्रतिशत देला प्रतिशतलाई के गरौँ भन्ला, भिन्नमा लगाऊ भन्ला। एउटा कुरा त्यो हो। र अरू सोध्नेको यो 3 टाइप्स अफ क्वेसन हो। यसमध्येमा अब जस्तै कुनै क्वेसन के सोध्न सक्छ, जस्तै रामको मासिक आम्दानी 25,000 थियो, जसमध्येमा उसले 10% आफ्नो विविध जस्तै रामको मासिक आम्दानी 25,000 थियो, उसले आफ्नो आम्दानीको 10% बचत गर्छ भने रामले मासिक कति रुपियाँ बचत गर्दछ पत्ता लगाऊ भन्छ। त्यो टाइप कुन टाइपको हुने भयो त, टाइप 1 को क्वेसन हुने। अब टाइप 2 मा गर्दाखेरि रामको मासिक आम्दानी 25,000 छ, जसमध्येमा उसले 20,000 रुपियाँ बचत गर्छ भने रामको मासिक बचत कति प्रतिशत रहेको छ भनेर सोध्यो भने त्यो टाइप कुन हुने भयो, टाइप 2 को क्वेसन हुने भयो है। अब जस्तै यहाँनिर भनौँ अर्को क्वेसन टाइप 3 मा त्यही क्वेसनलाई सोध्यो भने रामले आफ्नो मासिक आम्दानीबाट रु 15,000 बचत गर्छ र त्यो 15,000 बचत गर्दा उसले जम्मा 50% बचत गर्दछ भने रामको मासिक आम्दानी जम्मा कति होला पत्ता लगाऊ भन्छ। त्यो कुन टाइपको क्वेसन हो, टाइप 3।
Type 3।
तर म्याक्सिमम हाम्रो इक्जाममा के सोध्छ, हामीलाई टाइप 1बाट बढी सोध्छ, त्यो एमसिक्यूमा पनि सोध्छ र सब्जेक्टिभमा पनि सोध्छ। अरू टाइप 2 मा म्याक्सिमम टाइप 2बाट केमा सोध्छ हामीलाई सब्जेक्टिभमा 2 नम्बरको लङ आन्सर क्वेसन लेख्नुपर्नेमा मात्रै सोध्छ है त। हो यसरी गर्छ। र अरू क्वेसनहरू हामीले हेरौँ अगाडि परीक्षामा के के सोधेछ त्यही अनुसार सोल्युसन गरेर जुनसुकै भए पनि ती यी टाइप मध्येबाट बाहिरबाट आउँदैन है त। बुझेछ नि यो कुरालाई? ल हुन्छ, हामी क्लास अगाडि बढौँ, अर्को क्वेसनहरू सोल्युसन गरेर।